सबै साथीहरूलाई गुड मर्निङ। हिजो अस्तिको दिन हजुरहरूले पनि शिलाङ मेघालयको घटना अवश्य सुन्नै भएको छ होला। त्यहाँ 4 जना नेपालीहरू भोजपुरका, धरानका, इलामका रहेछन्। अब मान्छेको आफ्नो दुःख हो, उसको परिवारलाई कस्तो लागिरहेछ। म त एकदम आत्मा रुइराखेको छ मेरो। विभत्स तडपाई तडपाई घाँटी रेटी रेटी हत्या गरिएको रहेछ। मान्छेको आफ्नो दुःखले गर्दाखेरि कसलाई परिवार राम्रो ठाउँमा राखौँ, पढाउने, खुवाउने, लगाइदिने कसलाई रहर हुँदैन र त। राज्यको स्थिति यस्तो छ, कुनै सिस्टम छैन। गरिब युवाहरूलाई, गरिब जनताहरूलाई एक सालमा 25-30 हजार सिपमूलक तालिमहरू दिलाइदिए कति हुन्थ्यो होला त। आत्मनिर्भर हुन्थ्यो, नेपालमा के गरेर खान सक्थ्यो, परिवारलाई पाल्न सक्थ्यो, गर्न सक्थ्यो। हरेक दुनियाँ छ नि, पीडा भनेको दर्दनात्मक हुन्छ गरिबको। त्यो पनि आफ्नो कालै खोज्नु गएको त होइन नि त शिलाङमा, त्यस्तो दर्दनात्मक दुःख हुन्छ। अब गरिबी युवाहरूलाई निर्ब्याजी सालमा 8-10 लाख व्यवस्था गरिदिनु, उसले केही व्यवसाय गर्थ्यो होला। कसले त्यस्तो गरिदिन्छ र त, कहाँ सम्भव होला त। अब धनी भनेका धनी हुन्छन्, गरिब भनेका गरिबै हुन्छन्। अब उसलाई रहरले त होइनन् गएको थियो त्यो ठाउँमा, अर्काको देशमा बाध्यता हो, बाध्यताले गएको थिए। विभत्स हत्या भयो। कति कमाउला, राम्रो ठाउँमा परिवारलाई राखौँला, सुख शान्ति दिउँला, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँला, भविष्य उज्जवल बनाउला भन्ने सपना गर्भमै तुइयो, ज्यान पनि गयो। ल हेर्नुहोस् त यो कथा। शिलाङ कोइला खात भन्छ, त्यहाँ पहिला हाम्रो दाईहरू पनि जानुभएको थियो। अब म चाहिँ स्पेसल पुगेको छुइनँ। त्यहाँ रक याप भनेपछि खसियाले भनेपछि त्यहाँ सकियो, सकियो, एकदम सकियो। योभन्दा अगाडि मैले पनि एउटा साथी हुनुहुन्छ, त्यो साथीले सुनाउनु भएको थियो, उसको भाइ माइला त्यही कोइला खातमा रहेछ शिलाङमा। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि उसको चाहिँ साइट, कोइला निकाल्ने साइट चाहिँ हिउँदो बर्खा चल्ने, अब कोही त बर्खामा नचल्ने, तपाईँको सुरुङहरू झर्ने, पायाहरू खुस्किने हुन्छ नि त। त्यो अब जे होस् उसको भाइ माइलाको कामदारले चाहिँ अब खसियाहरूको चाहिँ साइट छुइदियो, कोइला निकालिदियो भन्ने आरोप लगाएर चाहिँ उसलाई पनि जे होस् मार्नैवाला थियो। एक दिन चाहिँ ढिलो भएको भए त्यो हाम्रै गाउँको हो, अब त्यो माइला भन्ने भाइ, अनि उसको जेठा दाइले चाहिँ यताउता फोन कन्ट्याक्ट गरेर एक दिन अगाडि भगाएछ, न त्यसलाई पनि सेरिदिन्थ्यो। खसियाको एकतन्त्री शासन हो उनीहरूको देशमा, नबोले हुन्छ चुपचाप, अलिकति काम बिग्रो तलमाथि भयो भने सिधै फाँसी हो। त्यसैले गर्दाखेरि यो राज्यले, सरकारले मध्यनजर गर्नुपर्ने अवस्था आएको छ। उसको परिवारहरू कहाँ के गर्दैछन्, परिवारहरू बच्चा बच्ची होला, बुढी होला, एकदम निन्दनीय छ यो, एकदम महापीडा, पीडामाथि महापीडा। देशको हालत यस्तो छ, हेर्नुहोस् है, देशको हालत छ। सबै युवाहरू, पढालेखेका युवाहरू, अब तपाईँको 11-12 त कुरै छोडिदियो, ब्याचलर पास, डिग्री पास गर्नेले पनि यहाँ जागिर पाएको छैनन्। खालि फ्लाइट विदेशिनु पर्ने अवस्था छ, विदेशमा गएर कमाउनु पर्ने अवस्था छ। त्यो बिचराहरूलाई कति धेरै सम्पत्ति कमाउँला, गरौँला, तुल्याउँला, अनि मजाले नेपाल गएर परिवारसँग बसौँला, खाउँला भन्ने कति इच्छा थियो होला त।
राम्रो घर बनाउला, राम्रो घरमा बसौँला। त्यसैले गर्दाखेरि नेपालमा बाँच्न गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ। अहिले बाढी पहिरोले पनि मान्छेलाई तहस नहस बनाइराखेको छ। खोलाको डिलडाल, भिरको छेउछाउ बस्नेहरूलाई एकदम यो बर्खा कसरी जान्छ र गरिब जनता विकास भन्ने कुरो जान्छ। विकास भन्ने कुरो सडक, बाटो, बिजुली, बत्ती, खानेपानी मात्र होइन नि त। वास्तवमा विकास भन्ने कुरा जनता, हामी जनता भेडाहरूले के बुझ्छौँ? विकास भनेको त्यही खानेपानी, विद्युत, सडक यस्ता मात्रै हामी बुझ्छौँ, तर वास्तवमा होइन। विकास भनेको शिक्षा पनि हो। विकास भनेको राज्यको गरिबी युवाहरूलाई सिपमूलक तालिम दिनु पनि विकास हो। गरिब देशका गरिबी युवाहरूलाई उसको आर्थिक स्थिति उन्नति गराउनु, वृद्धि गराउनु पनि विकास हो। विकास भनेको हरेक हो नि त। बिजुली, बत्ती, रोड मात्रै बनाएर, चिल्लो कार मात्रै कुदाएर विकास होइन नि त। जुन राज्यको नेपालमा अथवा कुन नेपालको कुन नगरपालिका, कुन गाउँपालिकामा कहाँ कहाँ गरिब जनताहरू छन्, पहिचान गरेर त्यसलाई निगरानी गरेर खोज तलास गरेर त्यसको जीवनस्तर त्यो गाउँमा चाहिँ के उत्पादन गर्दा सुइटेबल हुन्छ र त्यो गाउँमा के बिरुवा लाउँदाखेरि त्यो गाउँको चाहिँ जीवनस्तर उक्सिन्छ, त्यो चाहिँ मध्यनजर गरेर सरकारले त्यो प्रति चाहिँ ध्यान केन्द्रित गरेर उसलाई निर्ब्याजी लोन हुन्छ कि अब किस्ताबन्दी तरिकाले तिर्ने हुन्छ कि उपलब्ध गराएर चाहिँ त्यो गाउँको जनताको, त्यो गाउँको गरिबीको चाहिँ स्तर उकास्न पनि मेन विकास हो। विकास भनेको चौतर्फी हेर्नुपर्छ। विकास विकास मान्छे भन्छन्, विकास बाटो चिल्लो, बाटो वा घाटो चिल्लो, बिजुली बत्ती, खानेपानीको पर्याप्त, हस्पिटलको पर्याप्त मात्रै भएर हुन्न नि त। आर्थिक उपार्जन गर्ने पाटो पनि हुनु पर्यो नि त। हो, त्यो आर्थिक उपार्जन गर्ने पाटोको लागि राहत मिलाइदिनुपर्छ क्या सरकारले, बाटो, मार्ग, सुमार्ग। अब उसलाई कति, अब त्यो ठाउँ अनुसारको सुन्तला खेती, अलैँची खेती, कागती खेती, आँप खेती, लिची खेती होला होइन र, त बाख्रा पालन होला, बङ्गुर पालन होला। त्यसको लागि चाहिँ सरकारले निर्ब्याजी लोन प्रति व्यक्ति बराबर न्यूनतम पनि 12-15 लाख व्यवस्था गरिदिनु पर्यो। अनि पो गर्छ गर्दैन, हुन्छ हुँदैन, विदेशी हुनु नपर्ला। सबै बेरोजगारी, देश पनि उथलपुथल, घरि कुनको र कुनको सरकार, घरि कुनको सरकार। अनि त्यहाँदेखि विदेशी हुनुपर्छ। विदेशी गएपछि विदेश गएपछि विदेशिएपछि मेघालय जस्तै खसियाले घाँटी रेट्ने, तपाईँको अलिकति थोर बहुत भयो भने अन्त खाडी मुलुकतिर मुसलमानहरूले घाँटी रेट्ने, मृत्युदण्ड दिने। यो समस्या कहिले समाधान होला त? एउटा जापो सानो देश नेपाल देशको जनताहरू कुनै पनि व्यवस्थित छैन, अव्यवस्थित छन्। उहिले धन कमाउन लासा जान्थ्यो अरे, त्यही तरिकाको कथा हुन्छ। मैले अस्ति हजुरलाई सुनाएँ मच्छरकै कथा क्या। ल नानी बाबु हो, म गएँ हाम्रो आहारा खोज्नु, चारो खोज्नु, खाना खोज्नु, अब म आउँछु आउँदैन मेरो टुङ्गो छैन, मेरो टोकाइ खतरा, मनुवाको ठोकाइ खतरा, मर्छु कि बाँच्छु, 3-4 दिनमा आएन भने मेरो क्रियाकाज गरिदिइहाल्नु है भनेको उखान परि नै, मच्छरको कथा परि नै अब शिलङ जान्छन्, खाडी मुलुक जान्छन्। अब बाँची गयो भने अब आउँला, मारिहाल्यो भने उतै मेरो ज्यान खत्तम हुन्छ, क्रियाकाज गरिहाल्नु। अब एउटा पहिला साथ विदेश जाने साथीहरूले भन्थ्यो क्या, कमाइयो भने रेडियो घन्काएर घन्काउला, कमाइयो भने ठुलो खालको टेप क्यासेट, त्यो उहिले खालको क्यासेट यस्तो चक्का घुमाउने प्लेयर रेडियो घन्काउला, कमाइयो भने, कमाइएन भने उतैतिर खाडीतिर झिया भन्काउला भन्थ्यो अरे क्या। हो, सेम त्यही भइरहेको छ नेपालको स्थिति। गरिबीको जीवन भनेको तपाईँको नर्कमा हो। जे गर्दा पनि हुँदैन, यता गरे हुँदैन, उता गरे हुँदैन, सपोर्ट केही छैन, हो कि होइन भन्नुहोस् त। ल हजुरहरूलाई अब यति जानकारी गराउँदै मैले जानेको कुरो सेयर गर्दै बिदा हुन चाहन्छु। Okay, bye bye.